जनताहरू पनि यसमा लाग्न सक्नुहुन्छ। तर उहाँले के गरिदिनु भएन त भन्दाखेरि जुन पर्यटनलाई चाहिने, बासको लागि चाहिने, एकोमोडेसनको लागि चाहिने, घाँसबासको लागि चाहिने जुन भौतिक पूर्वाधारहरू हुनसक्छ, जस्तै होटलहरूको चाहिँ स्थापनाहरू, लजहरूको स्थापनाहरू सञ्चालनका कुराहरू, त्यसपछि सँगसँगै होमस्टेको कुराहरू सञ्चालन, स्थापना सञ्चालनका कुराहरू भने अर्को सँगसँगै सफारीका कुराहरू। र हाम्रो यो बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ सफारी हुन्छ, सफारी गर्न सकिन्छ, यहाँ यस्ता यस्ता जनावरहरू चाहिँ हामीले हेर्न सकिन्छ भन्ने धेरै प्रचार प्रसार पनि भएको छैन कपिल सर। त्यसले गर्दाखेरि पनि मान्छे बाँके भन्ने बित्तिकै बर्दिया भन्ने बुझ्छ, सबै अलमोस्ट सबै ठाकुरद्वार भन्ने बुझ्छ, सबै मान्छे चाहिँ बर्दै जान चाहन्छ, बर्दै जान्छ पनि।
जान्छ।
त्यसले गर्दाखेरि एक त प्रचार प्रसारको कम अथवा विज्ञापनको कम भयो अथवा एडभर्टाइजको कम भयो भने अर्को चाहिँ स्थानीय जनता र तपाईँको त्यो स्थानीय चाहिँ तपाईँको व्यापारिक साथीहरू उहाँले चाहिँ इन्भेस्टमेन्टको कुरा चाहिँ उहाँले अलिक उदासीनता हुनु देखाउनु भयो। त्यो भएर नै यहाँ चाहिँ पर्यटक आउन नसकेको जस्तो।